नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा मनुष्यलाई ऋण रोग शत्रुले विशेष दुःख दिइराखेको हुन्छ आफ्नो जीवनकालमा, यो सबैलाई थाहा भएको कुरा हो सज्जनवृन्द। त विशेष गरिकन कहिलेकाहीँ कुण्डलीमा राहु ग्रह केतु ग्रह निकै अशुभ भएको स्थितिमा अनेकौं प्रकारका बाधाहरू, व्यवधानहरू, ऋण रोग शत्रुको स्थिति, घरमा अनेकौं प्रकारका बिमारीहरूको स्थिति, अनेकौं प्रकारका समस्याहरू झेल्नुपर्ने हुन्छ व्यापार व्यवसायदेखि लिएर अन्य क्षेत्रमा। त यसको निदानका लागि विशेष गरिकन यसको सोलुसन आजको कार्यक्रममा मैले बताउनेछु। विशेष यो किन हुन्छ सज्जनवृन्द? त भाग्य चम्किनको लागि विशेष राहु ग्रहको कृपा प्राप्तिका लागि यो उपाय अनिवार्य अपनाउनु होला। यसले हजुरहरूलाई उपाय अपनाएको दिनबाट नै शुभकारक हुनेछ, शुभ बेनिफिट मिल्न थाल्नेछ आफ्नो जीवनकालमा सज्जनवृन्द। कुण्डलीमा यदि राहु अशुभ स्थितिमा चलिराखेको छ, नराम्रो स्थितिमा चलेर निकै कष्टकर स्थिति बनिराखेको छ आफ्नो दैनिक लाइफमा भनेपछि विशेष गरिकन दिमाग सम्बन्धी कुनै पनि नराम्रा चिजहरू आइराख्ने, कुराहरू खेलिराख्ने, निद्रा नलाग्ने, हैन, घरमा नेगेटिभिटीको इनर्जी घुमे जस्तो महसुस हजुरहरूलाई भइराखेको छ, या घरमा नराम्रो आत्माहरूको प्रभाव बनिराखेको छ, या घरमा नराम्रो चिजहरूको स्थिति बनिराखेको छ, त्यही कारणले परिवारमा तपाईँको चाहिँ अनेकौं प्रकारका क्लेश, बाधा, भय, ढिला सुस्ती, कार्यमा ढिला सुस्ती, विलम्बता, अनेकौं प्रकारका स्थिति भइराखेका छन् भनेपछि यो विधि गर्नुहोला सुत्नुभन्दा पहिले। एकदमै सजिलो, सुलभ, सरल विधि मैले हजुरहरूका लागि बताउनेछु आजको कार्यक्रममा सज्जनवृन्द। अत्यन्त लाभकारक धनवान स्थिति रहनेछ, भाग्यले साथ दिनेछ। विशेष गरिकन यो प्रयोग हजुरहरूले गर्नुहोला आफ्नो घर गृहमा, विशेष गरिकन जसले लाभकारक उन्नतिकारक हुनेछ दैनिक जीवनमा पनि। र हजुरका कार्यहरू रोकिएका छन् राहु ग्रहको प्रभावले या अन्य स्थितिहरूले अनेकौं कष्टहरू झेलिराख्नुपर्ने स्थिति भइराखेको छ। ढिला सुस्ती मनुष्यको जीवनमा अनेकौं कठिनाइहरू हुन्छन् सज्जनवृन्द, यो हुन्न त्यो हुन्न भन्न सकिन्न, अनेकौं प्रभावहरू रहिरहन्छ। विशेष गरिकन कुण्डलीमा खराब ग्रह चलेका खण्डमा, राहुको प्रभाव भएका खण्डमा घरमा सुख समृद्धिमा कमी भइराख्ने, धन आयो धनहरू तपाईँको चाहिँ सह नहुने, बाधा व्यवधान कतै न कतै तपाईँको चाहिँ खर्च भएर खर्चै खर्चको तपाईँको चाहिँ माहौल भएका खण्डमा यो विधि अपनाउनु होला। मैले विधि बताउने छु, ध्यान दिएर सुन्नुहोला। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्नुहोला सज्जनवृन्द। यो कार्यक्रम हजुरहरूकै हो, हजुरहरूकै लागि मैले यो कार्यक्रम बनाएको छु। विशेष गरिकन त राहु ग्रह अत्यन्त मायावी ग्रह हो सज्जनवृन्द। यो राहु ग्रह अत्यन्त छद्म रूपले मनुष्यलाई पीडा पुर्याइराखेको हुन्छ, बाधा व्यवधानहरू मटराइराखेका हुन्छन्। जब राहुको सङ्कट जीवनमा आइपर्दछ त राहु ग्रहको प्रभावको स्थिति बनिरहन्छ, अनेकौं बाधा स्थिति भइराख्छन् कार्यहरूमा, धन सम्बन्धीको बाधा, अन्य बाधा व्यवधानहरू, ढिला सुस्ती, रुकावट, स्वास्थ्यमा बाधा, मेन्टल्ली डिस्टर्ब र अनेकौं प्रकारका कुराहरू मनमा खेलिरहने, जसको सोलुसन अत्यन्त गाह्रो हुने। त यसको उपाय मैले बताउने छु आज, हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा आफू बस्ने ठाउँको नाम लेख्न सक्नुहुनेछ। हर हर महादेव लेख्न नभुल्नुहोला। शिवजीको कृपा रहिरहोस् भन्दै सुरुवात गरे सज्जनवृन्द। त विशेष हजुरहरूले साँझको समयमा अत्यन्त पवित्र रहने, पवित्र रहेर आफ्नो पूजापाठ नित्य गर्ने कर्महरू गरिसकेपछि आफ्नो डेली लाइफका कर्महरू है, साँझ जब हजुर बिस्तारामा जानुहुन्छ सुत्नको लागि त्योभन्दा पहिले गर्नुपर्नेछ। एकदमै आनन्दका साथमा गर्नुहोला। हजुरलाई आवश्यक पर्ने चिज रहेको छ मात्र एउटा माटाको दियो। माटाको दियो एकदमै शुद्ध पनि मानिन्छ, पवित्र पनि मानिन्छ सज्जनवृन्द। माटाको दियो लिनुहोला एउटा, त्यसमा केही मात्रामा कपुरको टुक्राहरू लिनुहोला, 4, 5, 7, नो प्रब्लम, जति लिए पनि हुन्छ।
यो कपुरको टुक्राहरू हजुरले अलिकति मात्रामा भए पनि लिनुहोला र साथमा एउटा सलाई लिनुहोला। त्यसपछि हजुर जुन सुत्नुहुन्छ, सुत्नुभन्दा पहिले, बेडमा जानुभन्दा पहिले हजुरले जुन त्यो भूमि रहेको छ, हजुरको जुन रुम रहेको छ, त्यो रुमको बिच सेन्टरमा, चार कोणको बिच सेन्टरमा गर्नुपर्नेछ यो कार्य। यदि कुनै कार्पेट छ या कुनै छ भनेपछि हजुरले कुनै थालीमाथि पनि त्यो दियोलाई राख्न सक्नुहुनेछ, जसको प्रभाव तातोपनले कुनै केही चिजलाई असर नगरोस् सज्जनवृन्द है। ढोका खुल्ला राख्नुहोला, झ्याल खुल्ला राख्नुहोला, किनकि धुवाँ भरिन्छ एकछिन। राहुको नेगेटिभ इनर्जीलाई दूर गर्नु छ, हटाउनु छ, बाधा हटाउनु छ भनेपछि हजुरले बिचमा राख्नुहोला। त्यो पालालाई बिच सेन्टरमा राखेर, जुन रुमको है बिचमा राखेर एउटा थालीमा या कुनै भाँडामा राख्न सक्नुहुन्छ, किनकि तातोपनले असर नपरोस् कुनै पनि चिजलाई, एकदमै सावधान रहिकन हजुरले त्यो कपुरलाई जलाइदिनुहोस्। त्यसमा 5 या 7 ल्वाङको टुक्राहरू, विशेष फुल भएको जुन ल्वाङ हुन्छ, सिङ्गो ल्वाङ लिनुपर्नेछ, त्यो ल्वाङ पनि त्यसमा राखिदिनुहोस्। जब कपुर जल्छ, जल्दै गर्छ, जलिराखेको कपुरमा बल्ल हजुरले अब ल्वाङ राखिदिनु होला। त्यो जलाएर हेर्नुहोस्, मात्र 3 दिन, ओन्ली 3 डेज यो कर्म गर्नुहोस्। तिनै अशुभ भएका राहुले शुभ फल दिन थाल्नेछन् सज्जनवृन्द। चाहे जस्तो सुकै अशुभ स्थितिमा किन नहोस्, राहुको प्रभाव हजुरको घर गृहमा धनको आगमनको स्थिति रहनेछ। आफ्नो दैनिक लाइफ, डेली लाइफमा शुभकारक स्थिति माहौल बन्दै जानेछ। इन्भाइरोमेन्ट शुभता रहनेछ। ऋण रोग शत्रुबाट केही न केही भए पनि हजुरलाई राहत हुनेछ। शुभकारक स्थिति रहनेछ। आर्थिक क्षेत्रमा उन्नतिकारक रहनेछ। व्यापार व्यवसायमा राम्रो स्थिति बन्न सकेको छैन, ग्रो गर्न सकेको छैन, बाधाको स्थिति भइराखेको छ, शून्यताको स्थिति भइराखेको छ। धेरै व्यक्तित्वहरूलाई यो स्थिति छ सज्जन। त यो स्थितिमा राहुको निवारणका लागि अति नै राम्रो स्थिति हो यो भनेको, यो कर्म भनेको सज्जनवृन्द। अचुकभन्दा अचुक छ उपाय, एकदमै चमत्कारीय लाभ हामीलाई हुन्छ। हजुरले सुत्नुभन्दा पहिला गर्नुहोला र त्यो पुरै जल्न दिनुहोस्, झ्याल ढोका खुल्ला राख्नुहोस् ताकि त्यहाँभित्र भएको नेगेटिभ इनर्जी पनि बाहिर जाओस् सज्जनवृन्द, नेगेटिभ भाइब बाहिर गएर जाओस्, सकारात्मक ऊर्जाले भरिपूर्ण हुनेछ, लाभकारक हुनेछ, धनको स्थिति बन्नेछ, शुभकारक हुनेछ सज्जनवृन्द। मात्र 3 दिन, 3 नाइट गर्नुहोस्, रात्रिको समयमा गर्नुहोला। यो हजुरले विशेष गरिकन 8 बजे पछिको समयमा हजुरले गर्न सक्नुहुनेछ। विशेष यो प्रयोग एकदमै लाभकारक स्थिति रहनेछ। भाग्य उदयका लागि, राहु ग्रहको आशीर्वादका लागि, राहु ग्रहलाई एकदमै मजबुत तुल्याउनका लागि यो कार्य गर्न सक्नुहुनेछ। जय रहोस्, शुभ रहोस् सज्जन।